यो पुरा आज यो चाहिँ जुन पुण्यमाता खोला र रोसी खोला यो चाहिँ उर्लेर आएको हामी देख्न सक्छौँ। यहाँ हामी देख्न सक्छौँ यहाँ जुन यो चिता जलाउने स्थान जुन छ यो पनि पानीले डुबाइसकेको छ भने यहाँ हामी देख्न सक्छौँ यो जुन पार्टीभित्र पनि पानी पसिसकेको छ। यो पुरा आज रातभरि पनि यसै गरी पानी आउने हो भने यो त्रिबेणी धामलाई पुरै डुबाउने निश्चित छ। हामी यहाँ देख्न सक्छौँ पानीको बहाव यो बढिरहेको छ। यति माथिसम्म यो खोला पुण्यमाता खोला उर्लेर आएको छ। पानीको बहाव यहाँ हामी देख्न सक्छौँ। यी ठाउँहरू पनि अब करिब करिब डुबाउने निश्चित जस्तो देखिएको छ। यो ब्रह्मायणी मन्दिरको यो भाग हो। यहाँ पनि हामी देख्न सक्छौँ यो पुरै डुबानमा छ भने उता रोसीबाट आउने जुन खोला थियो पुण्यमातामा मिसिएको यो पनि पुरै डुबाइसकेको छ भने यहाँ रहेको नारायणको मूर्तिहरू पनि डुबानमा परिसकेका छन्। रातभरि पनि यो पानी यसै गरी र एकै नासले पर्ने हो भने यहाँ डुबान हुने सम्भावना बढी देखिएको छ। यो त्रिबेणी धामलाई पुरै डुबानमा पार्नेछ। हिजोदेखि परेको यो वर्षाले यहाँ देखिएको यो बाढी खोलाको बहाव यसरी बढिरहेको छ। रोसी खोलाबाट पानी यता आउँथ्यो भने अहिले पुण्यमाताको खोलाको पानी नै रोसी खोलातर्फ बगिरहेको हामी देख्न सक्छौँ। यहाँ डुबाइसकेको छ। यहाँ हामी देख्न सक्छौँ यो माथिसम्म आएको छ। यहाँ बासुकी नागको जुन स्थान छ त्यो पनि पुरिएका छन्। यहाँ धाराहरू छ, पानीले डुबाएका छन्। यहाँभित्र पुरै पानी आइसकेको छ। जुन यो चिता लास जलाउने ठाउँ जुन छ यो ठाउँमा पनि पानीले भरिएको छ भने यहाँ यो पार्टीभित्र पनि पानी छिरिसकेको छ। यहाँ हामी हेर्न सक्छौँ यो किर्यापुत्रीले जुन कपडा फेर्ने पार्टी छ। त्यसै गरी यो रोसी खोला छ, हामी यहाँ पनि देख्न सक्छौँ। यो रोसी खोला पनि त्यत्तिकै उर्लेर आएको छ। चाहिँ जुन यो पहिला यहाँ ढुङ्गा आकारको रहेको यो ठाउँ अहिले भत्काइएको छ। हामी यहाँ देख्न सक्छौँ एउटाले बनाउने अर्कोले भत्काउने छ, नियमित प्रक्रिया नै रहेको छ। एउटाले बनाउँछ, अर्को आउँछ, चित्त बुझ्दैन, त्यसलाई भत्काउँछ, फेरि अर्को आउँछ, फेरि बनाउँछ। यो भन्ने चाहिँ किन यस्तो भइरहेको छ भन्दा जुन बजेट कहाँ लगेर हाल्ने त, भन्ने एउटा सन्दर्भ पनि रहेको हुन्छ। त्यस कारणले पनि त्यो बजेटलाई खर्च गर्नका लागि पनि यहाँ भत्काउने र बिगार्ने प्रक्रियाहरू पनि रहिरहने गर्दछ। हामी यो जुन पुण्यमाता र यो रोसी खोलाको यो दोभान यहाँ हामी देख्न सक्छौँ। अब बिस्तारै बिस्तारै दुवैतर्फका खोलाहरू बढिरहेका छन्। अब लगभग रातभरिमा यस्तै झरी पर्ने हो भने यो त्रिबेणी धाम जुन छ यो चाहिँ डुबान हुने निश्चित देखिन्छ। पानीको बहावहरू उर्लिरहेको छ। यहाँ पनि देख्न सक्छौँ यो जुन पुण्यमाता खोला रोसी खोलामा आएर मिसिएको छ अहिले। किनभने यो ठाउँबाट चाहिँ रोसी खोलाको पानी पुण्यमातामा मिसाइएर त्रिवेणी नदी बनाइएको थियो। यहाँ काठको यो मुढा बगाएर लिएर आएको छ। यो काठको मुढा नै बगाएको छ।